मेरो नाम मङ्गल कुमार साई, घर चाहिँ कालीकोट जिल्ला नरनाथ गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ। यहाँ घुम्ने क्रममा बुलबुले तालमा आइपुग्यौँ र यहाँ रमाइलो गऱ्यौँ। केही यो डुङ्गाको यात्रा गऱ्यौँ हामीले। जस रमाइलो लाग्यो, धेरै राम्रो छ यहाँ, रमाइलो भइराखेको छ। हामीले टिकट 200को काटेका थियौँ, त्यही तरिकाले हामीले चाहिँ रमाइलो गऱ्यौँ। एकछिनलाई आनन्दमय महसुस भयो हामीलाई। पाहुनाहरू अथवा चढ्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि जस एउटा राम्रो अनुभव छ मेरो, रमाइलो भयो। यो चाहिँ पैसा भन्ने ठुलो कुरा होइन, मान्छेले इन्जोय गर्ने, खुसी हुने कुरा र रमाइलो गर्ने कुराहरूमा चाहिँ एकदमै रमाइलो छ। तपाईँहरू पनि रमाइलो गर्न आउनुहोस् भन्न चाहन्छु।
अब एक दिन बुवालाई लिएर आउनु पर्ला चाहिँ।
आमा बाई गरिदिनु फेरि उता।
यो बोलेर के भन्नु? अब त भयो भाइ, हामीलाई।
होइन हुन्छ आमा, हुन्छ, झनै ठुलो यस्तो यस्तो कोल्टाइदिन्छ।
हुन्छ नारायणी झन् पानी आधा छ्यापिएर पक्कै हुन्छ। यस्तो कोल्टे कोल्टे त बनाउनु पो। यहाँ हामीलाई बिरामी भएर सातो गयो नि, तिमीहरूले सातो बोलाउनु पर्छ।
चढ्यो भनेको।
म विष्णु ढकाल, यो बोटेबोरा प्रालीको सञ्चालक। बोटेबोराको काम त हामी 2018बाट सुरु गरेको छ। यो हाम्रो सातौँ ब्रान्च हो है। अब नारायणघाट, देवघाट, भरतताल, मर्स्याङ्दी, नेपालगञ्जको वाटर पार्क पछाडि चाहिँ हामी बुलबुले तालमा आएका छौँ। समस्या त धेरै छन् यहाँ होइन। अब फर्स्टमा त यो ताल चाहिँ मृत अवस्थामा थियो, धेरै जलकुम्भी भएको थियो, बोट चल्ने अवस्थामा थिएन। हामीले धेरै मिहिनेत गरेर यसलाई एउटा बोट चल्ने सक्ने सिचुएसनसम्म बनाएका छौँ। अझ धेरै काम बाँकी छ। स्थानीय लेभलमा धेरै साथीहरूको सहयोग छ, तर थोरै साथीहरूको काहीँ न काहीँ लोकल इस्यु त पक्कै आइहाल्छ। बोटेबोरा प्राली चाहिँ 25औँ वर्षदेखि चाहिँ तपाईँको यो मरिन सेक्टरमा नेपालमा काम गरिरहेको छ र यो 2 दिन चल्नको लागि चाहिँ पक्कै बुलबुल तालमा आएको होइन। यसले सुर्खेतको बुलबुल तालमा पनि मोटरबोट चल्छ भन्ने कुरा चाहिँ हजुर इस्ट्याब्लिस गरेर मात्रै यो फर्कन्छ र त्यसपछि सुर्खेतीहरूलाई यो नासो सुम्पिन्छ। ठिक छ, यो नगरपालिकाको र हाम्रो यो कम्पनीको सम्झौता अनुसार त हाम्रो 250 रुपियाँ पर व्यक्ति छ, तर अहिले प्रमोसनल हिसाबले हामीले 200 रुपियाँ चाहिँ टिकट कायम गरेका छौँ। बिस्तारै भर्खर भर्खर हामी सुरु गर्दैछौँ। थोरै मान्छेहरू मात्रै हजुरको चाहिँ जानकारीमा हुनुहुन्छ होला, बिस्तारै यसको फ्लो बढ्नेछ। खासमा यो हामी बुलबुल तालमा आएका छौँ, नेपालमा नयाँ टेस्ट लिएर हजुरको मोटरबोटको चाहिँ हजुरको लिएर आएका छौँ। यो नेपाल गाथा हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई बोटेबोरालाई माया गरेर बुलबुल ताल घुम्न आउनुहोला र बुलबुल तालमा आउँदा पक्कै पनि यो मोटरबोट पनि चल्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु।